स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले गत साता बाढी पहिरोले निम्त्याएको विपदबाट क्षतिग्रस्त क्षेत्रमा पूर्वाधार विकासलाई पहिलो प्राथमिकता दिइने बताएका छन्। मन्त्री पौडेलले शनिबार काभ्रेको पनौती नगरपालिका वडा नम्बर 12 स्थित रोसीको स्थलगत अनुगमन गर्दै बाढी र पहिरोले यस क्षेत्रमा निकै नै प्रभाव पारेको र यहाँ पूर्वाधारको विकास प्रमुख आवश्यकता भएको बताएका हुन्। उनले लगत सङ्कलन गरेर क्षतिको विवरण प्राप्त भएपछि प्रदेश, स्थानीय र सङ्घीय सरकारको समन्वयमा विकासलाई तीव्र बनाइने बताए।
केही दिनमा यसको सम्पूर्ण लगत प्राप्त हुन्छ र लगत प्राप्त भइसकेपछि स्थानीय तहसँग समन्वय गरेर, प्रदेशसँग समन्वय गरेर हामीले यसको निर्माण कार्य तुरुन्तै सुरु गर्नेछौँ। बाढी पहिरोबाट चाहिँ क्षति पुगेका सबै पूर्वाधारहरू हामीले यो सङ्कटकालको समयभित्र सुरु गरेर सम्पन्न गर्नका निम्ति कामलाई एकदमै छिटो फास्ट ट्र्याकमा अगाडि बढाउँछौँ।
जिल्लामा क्षतिग्रस्त क्षेत्रको बारेमा प्रहरी प्रशासनले लगत सङ्कलन गर्ने काम गरिरहेको छ। यथार्थ जानकारी बुझेर मात्रै राहत वितरण गर्नको लागि स्थानीय जनप्रतिनिधिलाई आग्रह गरिएको जिल्ला प्रहरी कार्यालयको भनाइ छ।
सही व्यक्तिले राहत पाए कि पाएनन्, उनीहरूको अपेक्षा के छ प्रहरीबाट, सुरक्षाको अवस्था के छ भन्ने हिसाबले पनि म यहाँ अब्जर्भेसनमा आउँदाखेरि उहाँहरूको एउटै भनेको कस्तो भन्दाखेरि राहत चाहिँ हामीले समयमा पाउनु पर्यो र खानेपानीको चाहिँ धेरै समस्या देखियो र स्वास्थ्य अहिले भर्खरै हामीले एउटा बच्चालाई चाहिँ बाटोबाट रेस्क्यु गरेर यहाँ अस्थायी स्वास्थ्य चौकीमा लिएर आयौँ। अब यहाँबाट एम्बुलेन्सहरूको स्ट्यान्ड बाई राख्नुपर्ने अवस्था, त्यसकारण चाहिँ आवश्यकता अब यो विपदपछिको आवश्यकताहरू शान्ति सुरक्षा सँगसँगै अन्य स्पेसली स्वास्थ्य, खानेपानी र खाद्यान्न लगायतका चाहिँ आवश्यकताहरू बढी देखियो। त्यसको समुचित र सही पीडितलाई चाहिँ नि राहत डिस्ट्रिब्युसन हुनुपर्छ भन्नेमा हामी प्रहरीले जुन पुर्याउनु पर्ने शान्ति सुरक्षाको व्यवस्था र तथ्याङ्क कलेक्सनमा हामीले गर्ने सहयोगमा हामी लागिरहेछौँ।
काभ्रेमा अविरल वर्षाका कारण बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 72 पुगेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेमा तथ्याङ्क अनुसार अझै बेपत्ता हुनेको संख्या 5 रहेको छ।